गृहमन्त्री ओमप्रकाश अर्यालको एउटै कदमले कांग्रेस, एमाले र माओवादीमा ठूलो होइला खोइला, यी नेताहरूलाई पक्राउ गर्ने तयारी गर्दै गृहमन्त्री अर्याल। आज देशभरको कुन राजमार्गको अवस्था कस्तो छ त? नारायणगढ मुगलिङ सडक खण्ड बन्द छैन, आजबाट खुल्यो नारायणगढ मुगलिङ सडक खण्ड। पृथ्वी राजमार्गमा अवरोध नभएको जिकिर। कोशी बागमतीका 19 ठाउँमा सडक अवरुद्ध। भौतिक पूर्वाधार मन्त्री घिसिङ भन्छन्, अवरुद्ध सडकमा दिनरात मर्मतको काम हुन्छ। मनसुनी विपदमा कम्तीमा 47 जनाको मृत्यु। अपडेट आज कुन सडक कहाँ पूर्ण रूपमा अवरुद्ध छन्, कहाँ कहाँ जान सकिन्छ त, यसको पुरा जानकारी। बडा दशैंको अन्तिम दिन कोजाग्रत व्रतसहित महालक्ष्मीको पूजा आराधना गरिँदै उब्जाउ जमिन नासिँदै कृषि उत्पादन घट्दै विद्युत खपतमा चीनको विश्व कृतिमान। नारायणगढ मुगलिङ सडक र पृथ्वी राजमार्गमा 6 बजेदेखि यातायात सञ्चालन। भर मनसुनी वायुको प्रभाव कायमै यी प्रदेशमा भारी वर्षाको सम्भावना। रासपाले गर्यो कार्की सरकारको प्रशंसा। वर्षाका कारणले भएको क्षतिप्रति प्रधानमन्त्री कार्कीद्वारा दुःख व्यक्त। सोमबारको लागि विदेशी मुद्राको विनिमय दर कति? टाउन प्रहरीले भन्यो, मुगलिङ नारायणगढ सडक खण्डमा कुनै पनि अवरोध छैन। सेनाको दमकल भित्रै हुँदा पनि जलिरह्यो सिंहदरबार। चिताउन प्रहरीले भन्यो, मुगलिङ नारायणगढको सडकमा कुनै पनि अवरोध छैन। सुदन गुरुङ न रोक्न सजिलो न बोक्न हलुङ्गो। एनजीले पहिला प्रधान न्यायाधीशको राजीनामा माग्ने कि मुख्य रजिस्ट्रारको? सरकारले उच्च सतर्कता भन्दा भन्दै गयो 53 जनाको ज्यान। पूर्व पाकिस्तानी सिनेट मुक्ताब अहमद इजरायली सुरक्षा बलको हिरासतमा विदेश मन्त्रालय। काठमाडौँको मौसम घमाइलो, केही ठाउँमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना। आज कोजाग्रत पूर्णिमा दशैंलाई विदा गर्दै लक्ष्मीलाई स्वागत गरिँदै बाढी पहिरो, पाँच थरमा 2 जनाको मृत्यु, 3 जना घाइते। र जति पक्राउ परे पनि नसुध्रिने सानो भई बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्थे कुनै समय। लम्कामा पानी जमेपछि सदरमुकाम आवागमनमा ठप्प। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जेनजीको कडा आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले कांग्रेस, एमाले र माओवादीका भ्रष्टाचारमा मुछिएका नेताहरूलाई भटाभट पक्राउ गर्ने तयारी गरेको छ। दशैं लगातै पक्राउ गर्ने तयारी गरे पनि बाढी पहिरोको कारणले सरकार अलमलमा परेको भए तापनि अब छिट्टै नै कांग्रेस, एमाले र माओवादीका भ्रष्ट नेताहरूलाई पक्राउ गरेर कारबाही प्रक्रिया अगाडि बढाउने तयारी भएको विश्वस्त स्रोतले जानकारी दिएको छ। जल तथा मौसम विज्ञान विभागले भारीदेखि अति भारी वर्षा हुने प्रक्षेपण गरेपछि सरकारले उच्च सतर्कता अपनाएको बताएको थियो। हुन पनि काठमाडौँसँग जोडिएका मुख्य नाका शनिबारदेखि नै बन्द गरिने भए पनि काठमाडौँको सुकुम्बासी बस्तीका मान्छेलाई विद्यालयमा सारियो प्रहरी सशस्त्र प्रहरी सेना परिचालन गरिएको थियो। सरकारले काठमाडौँमा उच्च सतर्कता अपनाएको बताइरहेको बेला इलाममा निकै ठूलो घटना भएको छ। शनिबार मध्यरातिको भीषण वर्षाका कारणले ठाउँ ठाउँमा पहिरो खस्यो। सुतिरहेको मान्छे पहिरोमा परे। इलामको प्रमुख जिल्ला अधिकारी सुनिता नेपालका अनुसार पहिरोले इलाममा 37 जनाको मृत्यु भएको छ। सूर्योदय नगरपालिका 5 जना, इलाम नगरपालिकामा 6 जना, सन्दुक गाउँपालिकामा 6 जना, माङसिङबुङ गाउँपालिकामा 3 जना, देउमाई नगरपालिकामा 7-8 जना र माइजोगमाई गाउँपालिकामा 8 जना, फाकलफोलथुम गाउँपालिकामा 1 जना गरी 37 जनाको मृत्यु भएको उनले बताइन्। 1 जना बेपत्ता छन्, पहिरोमा परी 20 जना घाइते भएको जानकारी आएको छ। त्यति मात्र होइन, देशभर 52 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरीले जनाएको अनुसार जसमध्ये 43 जना कोशी प्रदेशमा छन्। इलाममा 37, पाँचथरमा 2, उदयपुरमा 2, मोरङमा 1 जना र खोटाङमा 1 जनाको मृत्यु भएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दीपक पोखरेलले बताएका छन्। त्यति मात्र होइन, कोशी प्रदेशका कारणले 5,000 925 घर परिवार विस्थापित भएका छन्। सरकारले काठमाडौँमा उच्च सतर्कता अपनाए पनि कोशीमा ध्यान दिन नसकेको भन्दै आलोचना भइरहेको छ। तर विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ता शान्ति महतले इलाममा ठूलो पानी पर्ने आकलन रहे पनि निकै ठूलो क्षति भएको बताइन्। हामीले आकलन नै गरेका थिएनौँ, यति धेरै क्षति भयो उनले बताएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार शनिबार बिहान 4:30 बजे आइतबार बिहान 4:30 बजेसम्म मध्य र पूर्वी नेपालमा ठूलो वर्षा भएको थियो। बंगालको खाडीबाट विकसित भएको न्यून चापीय प्रणालीको कारणले रौतहटमा 385 मिलिमिटर वर्षा मापन भएको विभागले जनाएको छ। गत 24 घण्टाको वर्षाको विवरण अनुसार 186वटा केन्द्रमा वर्षा मापन गरिएको छ, जसमध्ये 105वटा केन्द्रमा 50 मिलिमिटर भन्दा माथि र 68वटा केन्द्रमा 100 मिलिमिटर भन्दा माथि, 21वटामा 200 मिलिमिटर भन्दा बढी र 5वटा केन्द्रमा 300 मिलिमिटर भन्दा बढी वर्षा मापन भएको छ। 300 मिलिमिटर भन्दा बढी वर्षा मापन भएको केन्द्रहरूमा इलाम जिल्लाको हिमाली गाउँ केन्द्र 332.6 मिलिमिटर र कन्याम टी स्टेट केन्द्रमा 314.2, पर्सा जिल्लाको मुण्डली केन्द्रमा 382.6 र रौतहट जिल्लाको महेशपुर केन्द्रमा 328 मिलिमिटर र गौर केन्द्र 315 मिलिमिटर रहेको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यस्तै नारायणगढ मुगलिङ सडक र पृथ्वी राजमार्गमा आज बिहान 6 बजेबाट यातायात सेवा पुनर्रूपमा सञ्चालनमा आएका छन्। गत शुक्रबार र शनिबार आएको अविरल वर्षाका कारणले ती सडकमा पहिरोको उच्च जोखिम हुन सक्ने जनाउँदै आइतबार राति 9 बजेपछि सार्वजनिक तथा निजी यातायातका साधन आवत जावतमा बन्द गरिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीका अनुसार यातायात सञ्चालनमा आएसँगै रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेका छन्। जिल्लाका 14 स्थानमा विश्राम कक्ष होल्डिङ सेन्टरमा रोकिएको लामो तथा छोटो दूरीका सवारी साधन गन्तव्यतर्फ जान थालेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले भारी वर्षाका कारणले इलाम लगायतका स्थानमा भएको विपद र जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले कठिन घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना सहित शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गरेका छन्। उनले राहत र उद्धारमा अहोरात्र खटिनुहुने सबैजनाप्रति उच्च कदर गरेका छन्। विपदको सामना गर्ने क्रममा नेपाली जनताले देखाएको धैर्य र सहयोग सराहनीय र जसका लागि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै प्रभावित क्षेत्रमा राहत वितरण जारी रहेको जानकारी गराउँदछु। प्रधानमन्त्री कार्कीले सामाजिक सञ्जाल मार्फत लेखेकी छन्। देशभर मनसुनी वायुको प्रभाव कायम रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै तथा बाँकी प्रदेशका पहाडी तथा तराई भूभागको केही ठाउँमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति कर्णाली, सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराई भूभागमा थोरै ठाउँहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यका सहित केही ठाउँमा बिहानदेखि घाम लागेको छ। पछिल्लो दिनमा वर्षा गराएर प्रणाली बाहिरिए पनि मनसुन बाहिरिएको छैन। त्यसैले हल्कादेखि मध्यम वर्षाको सम्भावना कायम छ। नेपालबाट मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक अर्थात् असोज 16 गते भए पनि अझै केही दिन मनसुन कायम रहने मौसमविदहरूको अनुमान रहेको छ। उता ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले अविरल वर्षाका कारणले मुलुकको विभिन्न स्थानमा आएको बाढी पहिरोमा सबैले सतर्कता, मानवीय क्षति कम भएको बताउनु भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा आइतबार पत्रकार सम्मेलन गरी उहाँले भन्नुभयो, सरकारको सतर्कताका कारणले बाढीका कारणले मानवीय क्षति भएको छैन। इलाममा 351 मिलिमिटरको अतिवृष्टि भएको छ, जसले गर्दा पहिरोमा परेर मानवीय क्षति हुन पुगेको छ। त्यसबाहेक अन्त क्षति भएको छैन। बाढी पहिरोले मुलुकमा विभिन्न क्षेत्रमा भएको भौतिक क्षतिलाई प्राथमिकताका साथ पुनर्निर्माण गरिने बताउँदै उहाँले काठमाडौँबाट पश्चिमतर्फका सडक तत्कालै खोलिने र पूर्वमा वर्षा जारी रहेकाले सो क्षेत्रमा यातायात बिस्तारै सञ्चालनमा आउने बताउनु भएको छ। अवरुद्ध बीपी राजमार्ग अबको 3-4 दिनभित्र सञ्चालनमा आउने बताउँदै उहाँले सो राजमार्गको भकुण्डे बेसी नेपाल थोक खण्ड र मेची राजमार्ग यथासाध्य छिटो सञ्चालनमा ल्याउने गरी अवरोध हटाउने र डाइभर्सन बनाउने काम सुरु भइसकेको जानकारी दिनुभएको छ। मन्त्री घिसिङले यस वर्षको मनसुन जन्य जोखिम टरेको दावी समेत गर्नुभयो। उहाँले भन्नुभयो, बीपी राजमार्गको अवरुद्ध खण्ड तत्काल खोल्नेछौँ, काम सुरु गरिसकेका छौँ, 3-4 दिनभित्र खोल्ने कुरा भएको छ, त्योभन्दा छिटो सडक खोल्नेछौँ। उहाँले मुख्य राजमार्ग र सडक सञ्चालनमा नआएसम्म वैकल्पिक बाटो प्रयोग गर्न सबैलाई आग्रह समेत गर्नुभएको छ। मुलुकको पूर्वी भेगका सडकमा बढी क्षति भएकाले यी सडक निर्माण यथासाध्य छिटो सुरु गर्ने मन्त्रालयको तयारी रहेको जानकारी दिनुभएको छ। असोज 17 र 18 गतेको अविरल वर्षाले बीपी राजमार्गका 16 स्थानमा डाइभर्सन बगाएको छ। सडक विभागका अनुसार बाढीले 16 स्थानमा 3410 मिटर डाइभर्सन बगाएको छ। सो अवसरमा मन्त्री घिसिङले केही ज्योतिषको कुरामा विश्वास गर्दा रसुवाको लाङटाङमा मानवीय क्षति हुने भएको हुन सक्ने उल्लेख गर्नुभयो। लाङटाङ ट्रेकिङमा गएका 4 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको उहाँले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, मैले सुनेको थिएँ, तपाईहरूलाई भन्छु केही ज्योतिषको यो बाढी पहिरो हुँदैन, के गलत हो भनेको कारणले पनि लाङटाङ ट्रेकिङमा जानुभएको कि भन्ने कुरा छन्। हामीले त पटक पटक भनेका थियौँ, केही गलत सूचनाका कारण समेत केही मानिस समस्यामा परेको उहाँको भनाइरहेको छ। सम्बन्धित निकायले बाढी पहिरोको सूचना दिँदा दिँदै पनि केही व्यक्ति खोला किनाराबाट हट्न नचाहेपछि जबरजस्ती हटाउनु परेको उल्लेख गर्नुभयो। मन्त्री घिसिङले भन्नुभयो, हामीले सूचना दिँदाखेरि भन्दाखेरि पनि केही व्यक्तिले खोला किनाराबाट हट्न चाहिरहेका थिएनन्, उनीहरूलाई त्यहाँबाट बस्न चाहनु भएको थियो, नबगेसम्म बस्ने अवस्था पनि देखियो। त्यसपछि हामीले बेलुका जबरजस्ती उठायौँ, त्यसले पनि धेरै क्षति हुनबाट रोकेको छ। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आइतबार प्रेस विज्ञप्ति जारी गरी क्षतिग्रस्त राजमार्ग तथा सडकको मर्मत तथा पुनःसंरचना सञ्चालनका लागि आवश्यक उपकरण, जनशक्ति र स्रोत परिचालन गरी काम अगाडि बढाइरहेको जनाउनु भएको छ। विशेष गरी प्रमुख राजमार्ग अवरुद्ध खण्ड खुलाउने कार्यलाई उच्च प्राथमिकतामा राखिएको विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले विज्ञप्ति मार्फत बाढी पहिरोमा परी ज्यान गुमाउने प्रति व्यक्ति हार्दिक श्रद्धाञ्जली अर्पण तथा शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दै प्रभावित सबै नागरिकप्रति सहानुभूति र कठिन परिस्थितिमा धैर्य र संयम राख्न अनुरोध गरेको छ। जिता नदी र खाडो खोलाको बाढी बस्तीमा पस्दा सप्तरीको तिलाठी कोइलीका 300 भन्दा बढी घर डुबानमा परेका छन्। तिलाठी कोइली गाउँपालिकाका 5वटै वडामा बाढी पसेको छ। गाउँपालिकाको विपद संयोजन राजेश कुमार झाका अनुसार वडा नम्बर 2 लैनियामा खाडो खोलाको बाँध कटान हुँदा गाउँघरमा बाढी फैलिएको छ भने वडा नम्बर 4 को रामटोलमा एक घर भत्किएका छन्। वडा नम्बर 3 को सकरपुर बस्तीमा बाढी पस्दा 75 घर डुबानमा परेका छन्। वडा नम्बर 7 को सरदार टोलमा जिता नदीको बाढी पस्दा 18 घरमा क्षति पुगेको र केही परिवार सुरक्षाकर्मी र स्थानीय युवाहरूको उद्धार गरी उच्च स्थानमा सारेको पनि जानकारी आएको छ। वडा नम्बर 5 को बसाइनमा बाढीले सबैभन्दा बढी क्षति पुर्याएको छ। वडा अध्यक्ष ललन राउतका अनुसार उक्त क्षेत्रमा करिब 200 घरमा बाढी पसेको छ। बाढी पीडितको उद्धारको कार्य भइरहेको उहाँले जनाउनु भएको छ। उता रूपन्देहीको भैरवामा अलपत्र भएको यात्रुहरूलाई चार्टर विमान मार्फत ल्याइने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको विशेष पहल र मुख्य सचिव एकनाथ अर्यालको संयमनमा नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको विमान मार्फत भैरवा आसपासमा अलपत्र परेका यात्रुलाई काठमाडौँ ल्याइने प्रधानमन्त्री प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले जानकारी दिनुभएको छ। 2 दिनसम्मको अविरल वर्षापछि भैरवा आसपासमा अलपत्र परेका यात्रुलाई चार्टर विमान मार्फत काठमाडौँ ल्याइने भएको छ। वायुसेवा निगमले पनि आजै प्रेस विज्ञप्ति जारी गरी सरकारको विशेष निर्देशन बमोजिम भोलि आज असोज 20 गते उद्धार गरिने जनाएको छ। A320 विमान मार्फत काठमाडौँ भैरवा काठमाडौँ उडान हुनेछ। R1731 उडान मार्फत दिउँसो 1 बजे भैरवा जाने र उताबाट R1732 उडान मार्फत दिउँसो 2:45 बजे काठमाडौँ फर्किने निगमले जनाएको छ। त्यसका लागि काठमाडौँबाट रु 5000 र भैरवाबाट रु 7000 तोकिएको छ। उद्धार उडानमा अशक्त ज्येष्ठ नागरिक, बिमारी तथा अति आवश्यक यात्रुलाई विशेष प्राथमिकता दिने जनाएको छ। अनलाइन प्रणाली र निगमको कार्यालय वा आधिकारिक एजेन्सी मार्फत टिकट लिन सकिने निगमले जनाएको छ। उता अविरल वर्षापछि आएको बाढीले झापामा यस वर्ष वितण्डा मचाएको छ। जिल्लाका ठूला नदीहरूमा 2074 सालमा भन्दा बढी ठूलो बाढी आउँदा यस वर्ष करिब 3500 घरधुरीका 12,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। शनिबार र आइतबार इलाम र झापामा 150 मिलिमिटर भन्दा बढी पानी पर्दा कन्काई, माई र मेची नदीले खतराको लेभल नै पार गरेको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार कन्काईको जलस्तर 5.61 मिटर पुगेको थियो। कन्काईको सचेतना स्तर 3.8 मिटर, खतरा स्तर 4.3 मिटर रहेको छ। कन्काईको जलस्तर 2074 सालमा 5.4 मिटर पुगेकोमा यस वर्ष त्यसलाई समेत नाग्दा क्षति धेरै भएको नेपाल रेडक्रस सोसाइटी झापाका सभापति लोकराज ढकालले जानकारी दिनुभयो। त्यस्तै मेची नदीको जलस्तर 114.84 मिटर पुगेको छ। मेचीको सचेतना 113.8 मिटर र खतरा स्तर 114.3 मिटर हो। 2074 सालमा भन्दा भयावह अवस्थामा देखियो। सभापति ढकालले भने झापा गाउँपालिका र गौरीगञ्ज गाउँपालिकाका मानिसहरू सबैभन्दा बढी विस्थापित भएका छन्। कन्काईमाई नदीमा आएको बाढी तटीय क्षेत्रमा बस्तीहरूमा छर्दा त्यहाँका सयौं घरहरू डुबानमा परेका छन्। झापा गाउँपालिका 1, 2 र 7 वडामा मात्रै करिब 1500 घरमा 6000 भन्दा बढी मानिस विस्थापित भएका छन्। उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। झापा 1 मिलन बस्तीका 80 घरका 200 मानिसहरूलाई नेपाली सेनाको हेलिकप्टर र 4वटा बोटले उद्धार गरी सुरक्षित स्थानमा सारेको उहाँले बताउनु भएको छ।